साथीहरू, आज तपाईलाई पॉलिसी सरेंडरको बारेमा केही महत्त्वपूर्ण जानकारी दिनेछु। अहिले हरेक जीवन बीमा कम्पनीका बीमित महानुभावहरूले धमाधम आफ्नो पोलिसीलाई सरेंडर गराइराख्नु भएको छ, आफ्नो बीमालाई धमाधम बन्द गराइराख्नु भएको छ। के तपाईले कहिले विचार गर्नु भएको छ? यसबारेमा तपाईले कहिले सोच्नु भएको छ, अध्ययन गर्नु भएको छ, मनन गर्नु भएको छ कि आखिर बीमित महानुभावहरूले आफ्नो पोलिसीलाई सरेंडर किन गराउनुहुन्छ? साथीहरू, वर्षौंदेखिको मेरो जुन अनुभव छ नि, आज त्यो अनुभव तपाई समक्ष सेयर गर्नेछु। पॉलिसी सरेंडरको मुख्य कारण अभिकर्ता। अभिकर्ताको कारणले नै पॉलिसी सरेंडर हुने गर्छ र जसमा मेन जुन रिजन छ त्यो हो जबरजस्ती कसैको जीवन बीमा गराउनु। क्लाइन्टले भनिराख्नु भएको छ, अहिले म जीवन बीमा गर्दिनँ, अहिले मसित पैसा छैन, तापनि अभिकर्ताहरूले जबरजस्ती बीमा गराइदिनुहुन्छ। ठिक छ, पैसा छैन, जति छ त्यति तपाईँ तिर्नुहोस्, बाँकी म तिरिदिन्छु, म मिलाइदिन्छु र मेरो पैसा तपाईँ बिस्तारै बिस्तारै बुझाउनुहोला। र कतिपय अवस्थामा अभिकर्ता साथीहरू सम्पूर्णका सम्पूर्ण प्रीमियम रकम आफ्नै खल्तीबाट तिरेर बीमा गराइदिनुहुन्छ। त यदि अभिकर्ता साथीहरूले जबरजस्ती बीमा गराउनुहुन्छ भने, आफ्नो खल्तीबाट प्रीमियम रकम तिरेर बीमा गराउनुहुन्छ भने त त्यस्ता पोलिसीहरू आज न भोलि सरेंडर हुन्छ नै हुन्छ। जबरजस्ती यदि कसैको बीमा गराउनुहुन्छ र त्यो मानिसको आर्थिक अवस्था राम्रो छैन, तर झुठो प्रलोभन देखाएर गलत जानकारी दिएर कतिपय अभिकर्ताहरू आर्थिक अवस्था कमजोर भएका मानिसको पनि ठुलो जीवन बीमा गराइदिनुहुन्छ। परिणामस्वरूप ती बीमित महानुभावहरूले नेक्स्ट प्रीमियम रकमै तिर्नु सक्नुहुन्न। अब यसमा हुन्छ के कि जब बीमित महानुभावहरूले प्रीमियम रकम तिर्नु सक्नुहुन्न भने ती सम्पूर्ण बीमित महानुभावहरूको पोलिसी ल्याप्स भइहाल्छ। र कतिपय बीमित महानुभावहरू 3 वर्षसम्म, 4 वर्षसम्म, 5 वर्षसम्म प्रीमियम रकम तिर्नुहुन्छ, त्यस पश्चात आफ्नो पोलिसीलाई सरेंडर गराइदिनुहुन्छ। कतिपय बीमित महानुभावहरू डाइरेक्ट जीवन बीमा कम्पनीमा गएर बीमालाई बन्द गराइदिनुहुन्छ। तर कतिपय बीमित महानुभावहरू डाइरेक्ट बीमालाई बन्द गराउनुहुन्न, तर जीवन बीमा कम्पनीबाट लोन लिनुहुन्छ र त्यस पश्चात ती बीमित महानुभावहरूले न त लोनको रकम तिर्नुहुन्छ, न लोनमाथि लाग्ने ब्याज तिर्नुहुन्छ र आफ्नो प्रीमियम रकम पनि तिर्नुहुन्न, अर्थात् कुनै रकम तिर्नुहुन्न। बीमा कम्पनीबाट लोन लिनुभयो र चुप्प लाएर बसिराख्नु भएको छ। परिणामस्वरूप केही समय पश्चात ती लोन लिएका बीमित महानुभावहरूको पोलिसी पनि ल्याप्स भइहाल्छ। र कतिपय बीमित महानुभावहरू पहिलो वर्ष, दोस्रो वर्षको प्रीमियम रकम तिर्नुहुन्छ, त्यस पश्चात केही कारणवश, केही समस्यावश तिर्नु सक्नुहुन्न, त ती बीमित महानुभावहरूको पनि पोलिसी ल्याप्स भइहाल्छ। साथीहरू, जब कुनै पनि बीमित महानुभावहरूको पोलिसी ल्याप्स हुन्छ नि, त त्यो अवस्थामा रिस्क कभर र बीमा कम्पनीबाट प्राप्त अन्य सेवा सुविधाहरू पनि स्वतः नै ल्याप्स भइहाल्छ, समाप्त भइहाल्छ। त त्यसकारण जबरजस्ती कहिले पनि कसैको जीवन बीमा गराउनु हुँदैन। आफ्नो खल्तीबाट प्रीमियम रकम तिरेर कसैको पनि बीमा नगराउनु होला, अन्यथा धेरै जसो अभिकर्ता साथीहरूको रकम फसिसकेका छन्, डुबिसकेका छन्। कतिपय अभिकर्ताहरू आफ्नो टार्गेटलाई पुरा गर्नको लागि चिनेका साथीभाइहरूको आफन्तको आफ्नै खल्तीबाट प्रीमियम रकम तिरेर बीमा गराइदिनुहुन्छ, टार्गेट पुरा गर्नुहुन्छ। तर यता टार्गेट भयो र उता कतिपय बीमित महानुभावहरूले प्रीमियम रकमै तिर्नुहुन्न। अभिकर्ताले प्रीमियम रकम तिरेर बीमा गराउनु भयो र ती बीमित महानुभावहरूले अभिकर्ताको पैसा पनि फिर्ता गर्नुहुन्न। त जबरजस्ती यदि कुनै काम गराउनुहुन्छ नि, त्यो काम कहिले पनि सफल हुँदैन। कुनै पनि काम सफल तब हुन्छ जब हर्षित मनले, प्रसन्नचित मनले काम गरिन्छ नि, बल्ल त्यो काम सफल हुन्छ। त बीमा कहिले पनि जबरजस्ती गराउनु हुँदैन, दबाव दिनु हुँदैन, प्रेसर दिनु हुँदैन। क्लाइन्टलाई हर्षित मनले कुनै प्रकारको उहाँलाई प्रेसर नहोस्, भार नहोस्, उहाँको आर्थिक अवस्था हेरेर बीमा गराउनु पर्छ। किनकि जीवन बीमाको प्रीमियम रकम 1 वर्ष, 2 वर्ष या 3 वर्ष तिरेर त काम चल्दैन। बीमाको फाइदा तब हुन्छ जब बीमितले बीमा अवधिसम्म प्रीमियम रकम तिर्नुहुन्छ, त बल्ल त जीवन बीमाको अर्थ र महत्व थाहा हुन्छ र बिचैमा बीमालाई बन्द गराइदिनुहुन्छ या प्रीमियम रकम तिर्ने छोडिदिनुहुन्छ भने त बीमा गरेको के फाइदा हुँदो रहेछन् कसरी थाहा हुन्छ? थाहै हुँदैन। त त्यसकारण मेरो जुन वर्षौंको अनुभव छ नि, त मेरो अनुभवले के भन्छ कि जबरजस्ती कसैको बीमा नगराउनुहोस्। खुसी मनले, हर्षित मनले ग्राहकहरूले बीमा गराउनुहुन्छ भने बल्ल त्यो बीमा यथावत रहिरहन्छ, अन्यथा त्यो बीमा आज न भोलि ल्याप्स भइहाल्छ, सरेन्डर भइहाल्छ, बन्द भइहाल्छ। मैले पनि जबरजस्ती बीमा गराएका छु, तर साथीहरू जबरजस्ती जसको मैले जीवन बीमा गराएको छु नि, प्रेसर दिएर, दबाव दिएर, ती सम्पूर्णका सम्पूर्ण पोलिसीहरू या त ल्याप्स भइसकेका छन्, बीमितहरूले प्रीमियम रकमै तिर्ने छोडिसक्नु भएको छ, या बीमितहरूले पोलिसीलाई सरेन्डर गराइसक्नु भएको छ, या कतिपय बीमित महानुभावहरूले बीमा कम्पनीबाट लोन लिनुभयो र पछि ती बीमित महानुभावहरूले न त प्रीमियम रकम तिर्नुहुन्छ, न लोनको ब्याज तिर्नुहुन्छ, केही पनि तिर्नुहुन्न। अब भन्नुहोस्, जबरजस्ती बीमा गराएको परिणाम के हुन्छ? अभिकर्तालाई पनि घाटा लाग्यो, अभिकर्ताले पाउने जुन कमिसन छ त्यो पनि बन्द भइहाल्छ। जब बीमित महानुभावहरूले प्रीमियम रकमै तिर्नुहुन्न भने बीमा कम्पनीले कमिसन कसरी दिन्छ? र सबभन्दा बढी घाटा त बीमितलाई लाग्छ, उहाँको पोलिसी ल्याप्स भइहाल्छ, रिस्क कभर ल्याप्स भइहाल्छ, बीमा कम्पनीबाट प्राप्त सम्पूर्ण सेवा सुविधा ल्याप्स भइहाल्छ। त बीमितलाई पनि ठुलो नोक्सान हुँदो रहेछ। त आज यो भिडियोको माध्यमबाट म सम्पूर्ण बीमा कम्पनीका अभिकर्ता साथीहरूलाई के भन्न चाहन्छु कि बीमा क्षेत्रमा काम गर्नुहोस्, समर्पित भावले काम गर्नुहोस्, मेहनत गर्नुहोस्, तर जबरजस्ती कसैको बीमा नगराउनुहोस्। मानिसको आर्थिक अवस्था हेरेर बीमा गराउनुहोस्, प्रलोभन नदेखाउनुहोस्, झुटो आश्वासन नदिनुहोस् र सक्दो प्रयास गर्नुहोस् कि यस्तो प्लान अन्तर्गत तपाईँ जीवन बीमा गराउनुहोस् जुन प्लान अन्तर्गत बीमित महानुभावहरूले सरेन्डर र लोनको पनि सेवा सुविधा पाओस्। यदि कुनै बीमितलाई 4-5 वर्ष या 6-7 वर्ष पछि बीमालाई बन्द गराउने चाहेमा त कमसेकम ती बीमित महानुभावहरूले आफ्नो बीमालाई बन्द गराउन पाओस्। अर्थात् सरेन्डर र लोनको सुविधा भएका प्लान अन्तर्गत मात्रै जीवन बीमा गराउनुहोला। यदि तपाईँ टर्म इन्सुरेन्स अन्तर्गत कसैको बीमा गराइराख्नु भएको छ भने त त्यो बीमित महानुभावहरूलाई प्रष्ट क्लियर भनिदिनु होला कि यो प्लान अन्तर्गत बीमा कम्पनीबाट तपाईँ सरेन्डर र लोनको सेवा सुविधा पाउनुहुन्न। ग्राहकलाई क्लियर भनिदिनु पर्छ। जबसम्म तपाईँ प्रिमियम रकम तिर्नुहुन्छ तबसम्म तपाईको रिस्क कभर, तपाईको सुरक्षा यथावत रहिरहन्छ। जब तपाईँ प्रिमियम रकम तिर्ने बन्द गर्नुहुन्छ तपाईको सुरक्षा पनि बन्द भइहाल्छ। ग्राहकलाई क्लियर सम्झाउनु पर्छ। त जुन गलती पुरानो अभिकर्ता साथीहरूले गरिसक्नु भएको छ त्यो गलती नयाँ अभिकर्ता साथीहरूले नगरोस्। आज मेरो यही भिडियोको टपिक हो पोलिसी सरेन्डरको बारेमा। तपाईलाई बताइसकेका छु कि अहिले पोलिसी सरेन्डर किन हुन्छ, जबरजस्ती जीवन बीमा गराउनु। त जबरजस्ती कसैको बीमा नगराउनुहोस्, ग्राहकलाई आफ्नो खुसी स्वेच्छाले हर्षित मनले बीमा गराउन दिनुहोस्, तर ग्राहकसित सम्पर्कमा रहिरहनु पर्छ। यो होइन कि एकचोटि भेटियो र त्यो ग्राहकलाई बिर्सिहाल्यो, त्यस्तो पनि हुनु भएन। उहाँको सम्पर्कमा सान्निध्यमा रहिरहनु पर्छ। के छ सर, सन्चै हुनुहुन्छ, आरामै हुनुहुन्छ? तपाईलाई जहिले सुविधा हुन्छ त्यो बेला तपाईँ बिमा गर्नुहोला, अहिले कुनै जरुरी छैन, हतार छैन। त ग्राहकलाई टेन्सन दिनु भएन, प्रेसर दिनु भएन। त ग्राहकले बुझेकै हुन्छ र जुन दिन ग्राहकसित पैसा हुन्छ त त्यो ग्राहकलाई बिमा गर्ने बेलामा यो भनिदिनु होला कि आज जुन प्रिमियम रकम तपाईँ तिरिराख्नु भएको छ यही प्रिमियम रकम तपाईलाई बिमा अवधिसम्म तिर्नुपर्छ। के तपाईँ यो प्रिमियम रकम 15 वर्षसम्म या 20 वर्षसम्म तिर्नु सक्नुहुन्छ? यदि ग्राहकले भन्नुहुन्छ म सक्छु त नो प्रब्लम, नो अब्जेक्सन, गरिदिनुहोस्। तर यदि ग्राहकले भन्नुहुन्छ ओहो म त सक्दिनँ, त उहाँको सानो प्रिमियम तिरेर जीवन बिमा गराउनुहोला। ल साथीहरू, आजको लागि यति नै। नमस्ते, धन्यवाद।